काममा चाहिँ अर्नी राखिदिएको हुन्छ के खाजा। अनि के के छ म हजुरहरूलाई देखाउँछु है त। सिरियलहरू छ, अनि यहाँ सुपहरू छ, अनि ब्रेड पनि छ, कफी छ, कफी पनि डिक्याफे के के होला, यहाँ चिनी, अनि यहाँ चाहिँ के के टी के अरे के के हुन्छ यहाँ डिक्याफे टीहरू रहेछ, माइक्रोवेभ छ, दुध पनि छ, अनि बटर छ, यहाँ तातो चिसो पानी आउने मेसिन। अनि अहिले चाहिँ गर्मी भएको भएर जुसहरू पनि राखेको रहेछ, ठन्डा राम्रो परेछ, फेरि अर्को राख्छ होला नि त। तर म त आज चाहिँ घरैबाट ल्याएको ब्रेकफास्ट खाँदैछु। कहिले चाहिँ म यहीँ ब्रेड खान्छु होइन, धेरै जसो चाहिँ म घरैबाट लिएर आउँछु। मैले आजको खाजा के खाँदैछु भन्नुहुन्छ भने अस्ति बजार गएको थियौँ होइन, अनि ढ्यान चाइनिज सोपमा गएको त यो तेतारिक भन्ने रहेछ के, अनि ब्रुनाईमा खुब खान्थेँ नि त मैले, हो त्यो याद आएर अनि मैले यो तेतारिक ल्याएको। यो अस्ति मैले यो फुल खाएको त, फुल हालेको त एउटा गिलासमा धेरै गुलियो भयो कि, मैले आज हाफ हालेको छु, यी खाँदैछु होइन। यसको साथसाथै एउटा ब्रेड ल्याएको छु। यो ब्रेडको नाम चाहिँ के हो थाहा छैन, अहिले म घरमा गएर भन्छु होइन। अनि यो घानाको मान्छेहरूले बनाएको हो अरे, अनि यस्तो मिठो छ कि यहाँ बटर पनि राख्नु नपर्ने, पिनट बटर हो केही राख्नु नपर्ने कि गुलियो गुलियो छ। म बिस्तारै बोलेको, यहाँ स्टाफहरू छ कि अरू स्टाफहरू पनि खाजा खाँदैछ, त्यही भएर। कस्तो लाग्यो हजुरहरूलाई आजको मेरो तेतारिक र यो नौलो ब्रेडको खाजा? अघि मैले ब्रेकफास्ट खाएको पाउरोटीको नाम चाहिँ यो अङ्कल जोन। यो चाहिँ फेरि जता पाउँछ त्यतै नपाउने रहेछ, एसियन एन्ड अफ्रिकन सोपतिर मात्रै पाउँदो रहेछ। यी कस्तो लाग्यो? युकेको साथीहरूले खानुभएको छ भएको छैन, चाख्नु है त।